काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको गरिमा विकास बैंक लिमिटेडको बुढानिलकण्ठ नगरपालिकाको हात्तीगौडामा शाखा कार्यालय स्थापना भएको छ। उक्त शाखा कार्यालयको औपचारिक समुद्घाटन बुढानिलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलले गर्नुभएको थियो। उद्घाटन समारोह विकास बैंकका सञ्चालक डाक्टर आनन्द प्रसाद श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको हो। सोही कार्यक्रममा बोल्दै गरिमा विकास बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले त्यस क्षेत्रमा छरिएर रहेका पुँजीलाई एकीकृत गरी उद्यमशीलताको विकास तथा नगरपालिकाभित्र विभिन्न व्यापार व्यवसायको विस्तारका लागि ग्राहकहरूलाई आवश्यक पुँजी प्रवाहको लक्ष्य राखी बैंकले सम्पूर्ण आधुनिक ब्याङ्किङ सुविधासहित शाखा कार्यालय सञ्चालनमा ल्याएको जानकारी दिनुभयो।
गरिमा विकास बैंकले आफ्ना शाखा कार्यालयहरूलाई ग्रामीण दूर दराजदेखि लिएर काठमाडौँको सहर र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्ना शाखा कार्य सञ्चालन विस्तार गर्दै आएका छौँ र हामी एउटा शाखा सङ्ख्याको हिसाबले हामी 83औँ शाखा यो हो र हामी 90वटा शाखा कार्यालयहरू हामीले एउटा आफ्नो कारोबार सुरु गरिसकेको अवस्था छ।
गरिमा विकास बैंकले काठमाडौँ उपत्यकाभित्र 10वटा शाखासहित देशभर 90 शाखा र 46 एटिएम र गरिमा रेमिटका करिब 10,000 एजेन्ट मार्फत ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। विकास बैंकले 2076 कार्तिक 25 गतेसम्म 26 अर्ब निक्षेप सङ्कलन गरी करिब 32 अर्ब कर्जा लगानी गरेको जनाएको छ। गरिमा विकास बैंकले केही दिन अघि पोखरा महानगरपालिका वडा नम्बर 27 तालचोकमा पनि शाखा कार्यालयको औपचारिक समुद्घाटन कार्य सम्पन्न गरेको थियो। सो शाखाको उद्घाटन लेखनाथ उद्योग वाणिज्य संघका अध्यक्ष बलराम ढकालले गर्नुभएको थियो।